दर्शक महानुभाव, यो सेउतीदेखि ठ्याक्कै क्रस गरेर तल्लोपट्टि आयो र यहाँ चाहिँ एउटा वेल खन्न सुरु भएको छ जङ्गलमा। खनेको चाहिँ यहाँ हो कि पल्लोपट्टि हो सर?
पल्लोपट्टि हो।
यो चाहिँ किन यो?
यो चाहिँ रिले पानी ऊ त्यहाँ पानी लगाउँदै त्यही पानी फेरि यहाँ ल्याउँदै उँधो खन्न डिजिङ गर्नको लागि सजिलो रिले भइरहेको रहेछ यो पानी चाहिँ।
ए गरिँदैछ।
हाम्रो चाहिँ ठेक्का 200 मिटरको सर, हामी 200 मिटर खन्छौँ।
हजुर।
अब हामी अब के अब त्यस्तो हामीलाई भनौँ न अप्ठ्यारो आइलागेन भने 200 मिटरै खन्छौँ। त्यहाँभन्दा हेरौँ अब खन्न भर्खरै आजबाट सुरु गरियो होइन, सुरु गरियो आजबाट, अब हेरौँ खन्दै जाउँ अनि के हुन्छ।
तपाईँ प्राविधिक पनि हेरिरहनु भएको छ?
सबै म आफै हेर्छु।
जस्तै यो पानी यसरी ड्रिल गरेर निकाल्नका लागि चाहिँ के के चिजहरू हेर्नुपर्छ?
अब यस्तो हो, अब यहाँ चाहिँ तपाईँहरूको अब यो एरियामा पानी छ भन्ने चाहिँ मैले हजुरहरूको यो यसो आइडिया लाउनु त हो नि।
यो यो यो
म चितवनबाट आएको मान्छे, यो यहाँ यो जोन मलाई थाहा छैन सर होइन। अनि यो जोन थाहा नभए पनि मैले यसो बोरिङहरू हेर्दाखेरि हजुरहरूको यो एरियामा पानी छ भन्ने चाहिँ मलाई सम्भावना चाहिँ छ है फेरि। अनि 200 मिटर गर्दाखेरि लगभग भन अब तपाईँको यहाँ एउटा यो भयो, अलि अगाडि एक किलोमिटर अगाडि अर्को बोरिङ छ। अनि यो मैले तिनवटा सफल गरेँ भने सायद धरानवासीहरूले चाहिँ पानी खान पाउनुहुन्छ।
तपाईँले कतिवटा खन्दै हुनुहुन्छ अब यहाँ यो पटक?
मैले तिनवटा खन्छु धरानमा, तिनवटा खन्दैछु।
यहाँदेखि मासतिर अझै पनि?
योभन्दा 1 किलो माथि अगाडि त्यो पुल छ नि, त्योभन्दा अगाडि एउटा बोरिङ छ अझै।
हजुर हजुर
अनि मैले यो तिनवटा बोरिङ चाहिँ सफल गरिदियो भने सायद धरानवासीले पानीको समस्या हुँदैन। 12 इन्च चाहिँ केसिङ भन्छ कि सर त्यसलाई, 12 इन्चको केसिङ पाइप हुन्छ।
हजुर।
अनि जस्तो हाम्रो यो बोरिङमा हजुरले यसो याद गर्नु होला, त्यहाँ चाहिँ 10 इन्चको केसिङ पाइप छ अनि 4 इन्चीको मोटर हाल्नु भयो।
अह
हाम्रो यो यही पाइपमा मोटर जाने हो। अब पानी हेरेर कति इन्चीको पानी आउँछ त्यो अनुसार अनि मोटर हाल्ने हो कि। 12 इन्ची गऱ्यो भनेर 12 इन्ची पानी चाहिँ आउने होइन, आउने होइन।
आउँदैन।
अब 12 इन्ची मैले होल गर्ने हो, 12 इन्ची केसिङ पाइप हाल्ने हो। अब त्यसमा कति पाइप आउँछ, अब 6 इन्ची आयो कि 4 इन्ची आयो कि, अनि त्यही अनुसार मोटर हाल्ने हो त।
एरिया स्टडी गरेर मात्रै निचोड निस्किनेछ मास्तिरको चाहिँ। यो चाहिँ अब काम सुरु भएको देखिहाल्नु हो। यो चाहिँ अब आज हिजोदेखि गरेको छ, काम लगातार भइरहेको छ। यसको अरू प्राविधिक पक्षहरू त मलाई पनि धेरै थाहा छैन। जे होस् यिनीहरूले एक महिनाभित्रमा पानी चाहिँ
यो 15 दिनमा सम्पन्न गर्ने, तिनवटाको 45 दिनमा सिद्ध्याउने योजना रहेछ उहाँहरूको
यो योजना 45 दिन 15 दिने योजना हो क्या।
रहेछ। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। विशेष गरेर म यहाँहरूलाई एउटा जुन अहिले धरान यतिखेर काकाकुल भनेको छ, यो सवालमा म अहिले जुन चाहिँ धरान उपमहानगरपालिकाको प्रदेश सरकारको चाहिँ जुन सहयोगमा चाहिँ एउटा खानेपानीको वेल खनिँदैछ त्यो स्थलतर्फ लिएर जाँदैछु म यहाँहरूलाई जुन जङ्गलमा। र मलाई विशेष गरेर आज हाम्रो विष्णु सर नगर प्रहरी प्रमुख हुनुहुन्छ, उहाँसँग जाँदैछु म। त्यहाँको अवस्थाको बारेमा यहाँलाई जानकारी दिनेछु। र अर्को कुरा यो जुन सडकको अवस्था पनि म यहाँलाई देखाउँदै लिएर गइरहेको छु भने अहिले म ठ्याक्कै यो बरगाछीमा छु। यो सँगै अब चाहिँ नयाँ bus park, smart bus park बनिरहेको छ यहाँ। त्यसको प्रवेश गर्ने ठाउँ नजिकै आइपुगेको छु म भित्र। यहाँबाट छिर्छ होइन सर नयाँ बस पार्क?
गुराँस चोकबाट के अरे तल्लोबाट।
तल्लोबाट। अब त्यो पनि लगभग लगभग अन्तिममा पुगेको छ होइन?
अन्तिम चरणमा छ अब यो पनि।
विष्णु सर, अहिले हामी जाँदै गरेको जुन खानेपानीको वेल खनिँदैछ नि, त्यो चाहिँ प्रदेश सरकारको लगानी होइन त?
हजुर, हो, प्रदेश सरकारको लगानीमा हो।
यो कति दिन भयो यो सुरु भएको चाहिँ? हिजोबाट।
हिजोबाट हामीले इन्स्टल गरेर काम सुरु गरेका छौँ।
अनि अहिले खानेपानीको यो वेलहरूको अवस्था के छ? अब हुन त तपाईँ सुरक्षा हो, विशेष गरेर यो पनि हेर्नै पर्ने हुन्छ होइन?
हजुर,
यतातिर के छन्, कतिवटा वेलहरू चलिरहेका छन् अहिले तपाईँको जानकारीमा?
अहिले पुराना वेलहरू सबै प्रायः चलि नै रहेको थियो। एउटा वेल बिग्रेको थियो, त्यो पनि हिजोबाट सञ्चालनमा त आइरहेछ कि।
हजुर
तर अहिले जुन हाम्रो चाहिँ जुन जेनेरेटर हो नि मोटर, त्यो मोटर चाहिँ एकदम हेभी भएको कारणले गर्दाखेरि यो लाइन चाहिँ अपडेट हुँदाखेरि क्या, भोल्टेज अपडेट हुँदाखेरि त्यसले चाहिँ काम नगर्दो रहेछ क्या।
हजुर हजुर हजुर
अनि त्यसले गर्दाखेरि वाटर सप्लाईमा अलिकति समस्या आइरहेको देखिन्छ। हामी स्पोटमै गएर हेर्दाखेरिको अवस्था चाहिँ त्यो देखिरहेछ।
हजुर।
बाहिर चाहिँ अब के के सुन्नमा पनि आइरहेछ, तर त्यो चाहिँ नभएर म आफै पनि त्यहाँ हिँडिरहेको छु, गइरहेको छु।
जस्तै बाहिरको सुन्नुमा आएको चाहिँ के कुरा रहेछ?
बाहिरको सुन्नमा आएको चाहिँ वेलै चल्दैन, चलाएकै छैन, पानी नै छैन कि क्या हो, नभएदेखि त यस्तो हाहाकार नहुनुपर्ने भन्ने टाइपको सुनिन्छ नि त।
ओहो हजुर हजुर
तर त्यो चाहिँ होइन रहेछ। पानी अस्तिको दिनसम्म, अहिले हप्ता दिन जति भयो पानीको अलिकति स्कार्सिटी देखिएको, त्यो चाहिँ यो बिजुलीकै कारणले हो चाहिँ म कसरी जस्तो लाग्यो भने त्यहीँ हामी एक घन्टा बसेर त्यो हेर्दाखेरि पनि बिजुलीको बल पनि त्यहाँ सँगसँगै हुन्छ क्या।
हजुर हजुर
बिजुलीको बलमा भोल्टेज झिमिक झ्यामक गर्ने बित्तिकै मोटर ठ्याक्कसँगले अफ भइहाल्छ क्या, अटोमेटिक अफ भइहाल्छ।
अटोमेटिक हुँदो रहेछ।
अनि त्यो पानी त जमिन मुनिदेखि ल्याएको पानी रिले गर्नको लागि त बल त प्रशस्त चाहिँदो रहेछ नि त त्यो मोटरलाई पनि।
ओहो त्यो पनि उकालो ठेल्नु पर्यो।
उकालो ठेल्नु पऱ्यो। अनि मोटरै नचलिदिएपछि, त्यो पावरै नपुगेपछि त पानी त ठेलिँदैन रहेछ।
ओहो
नठेलिएपछि समस्या यी मुहानमै सिर्जना भएको हो के।
भने
ऊ माथि पानी पुगेपछि त पानी त सप्लाई भइ नै हाल्छ होइन।
हजुर हजुर
माथि त सबै ट्याङ्कीहरू त उसमै छ नि त, हाइटमै छ नि त, त्यो त भइ नै हाल्छ। तर यहीँबाट पानी उँभो चाहिँ ठेल्ने जुन मेसिनले भोल्टेजको अपडाउनले गर्दाखेरि ठेल्न नसकेको अवस्था देखेँ मैले चाहिँ।
हजुर ओहो। भनेपछि यो एउटा यस्तो पनि भनिन्थ्यो प्राविधिक हिसाबमा, जुन अब ठेलेर पिण्डेसम्म पुगिरहेको पानी लाइन गएपछि फर्केर फेरि रिटर्न आयो।
फर्केर त्यही नआए पनि बाटोमा त ब्लक भयो नि त, भ्याकुम रह्यो नि त।
ओहो
अनि त्यो भ्याकुम उ गर्नको लागि पनि निकै ठुलो चाहिँ पावर सप्लाई गर्नु पर्दो रहेछ क्या।
हजुर
पावर चाहिँ प्रशस्त चाहिँदो रहेछ भनौँ न, त्यो अवस्था।
ओहो। अब विशेष मैले यता यो अगाडि देखिरहेको यो डिभाइडरमा बिरुवाहरूको चाहिँ कसरी हेरचाह भइरहेछ अहिले?
यो यसमा बिरुवाहरू लगाइरहेको छ। अब यसमा घाँस काट्नुपर्ने छ होइन, घाँसले बिरुवालाई छोप्न लाग्यो।
हजुर अब सडकले काट्नुपर्ने हो, खासमा नगरपालिकाले गरिँदैछ।
नगरपालिकाले गरिरहेछ। सुरुदेखि बिरुवा पनि रोप्यो। बिरुवा रोपिसकेपछि त्यसको संरक्षण गर्ने दायित्व पनि अब नगरपालिकामै निहित छ भनौँ न, हामीमै निहित छ।
हजुर
अब यसलाई हामी ग्रास कटर मेसिनले काटेर बिरुवाहरूलाई जोगाएर चाहिँ यसको संरक्षण सम्वर्धन, पानी लगाउने, मल लगाउने काम गरिरहेछौँ, गर्दैछौँ। एक छेउबाट त काम सुरु पनि भइरहेछ। अहिले 10 बजे पछाडि देख्न पनि सकिन्छ।
ए हजुर,
अहिले चाहिँ हामी बिहानकै पखमा छौँ। अहिले दिउँसोदेखि यहाँ काम सुरु पनि हुन्छ,
भनेपछि यहाँ पनि सरसफाइ भइरहेछ अहिले।
भइरहेछ।
यो क्षेत्रमा यसपल्ट डढेलो लागेन?
डढेलो छिटपुट छेउछाउ लाग्यो, मारिहाल्यो।
गत वर्ष त हामी नै थियौँ होइन यहाँनिर तार्दा।
हो, पोहोर भीषणै लागेको थियो। यसपालि चाहिँ अलिकति सबैजना सचेत सजग भएर र छेउमा छेउछाउ लागेको डढेलो छेउछाउमै निभाइहाल्यो। त्यसरी मजाले ठुलो फैलिन पाएन।
हजुर
तरीमा डढेलो यसपालि ठुलो लागेन।
हस्, म तपाईँसँग स्थलगत रूपमै कुराकानी गर्नेछु। दर्शक महानुभाव, यो सेउतीदेखि ठ्याक्कै क्रस गरेर तल्लोपट्टि आयो र यहाँ चाहिँ एउटा वेल खन्न सुरु भएको छ जङ्गलमा। म नगर प्रहरी प्रमुख विष्णु कोइरालासँगै छु र यहाँ कसरी खनिँदैछ, के छ अवस्था भन्ने बारेमा म यहाँलाई जानकारी दिन्छु। नगर प्रहरीकै प्रत्यक्ष निगरानी रहेछ यहाँ र यो खन्ने मेसिन यस्तो रहेछ, यहाँ देखिरहनु भएको छ। यसरी चाहिँ अहिले धरानको खानेपानी आपूर्तिको लागि पहल र प्रयास भइरहेको छ। ओहो, खनेको चाहिँ यहाँ हो कि पल्लोपट्टि हो सर?
पल्लोपट्टि हो यो चाहिँ रिले पानी, ऊ त्यहाँ पानी लगाउँदै त्यही पानी फेरि यहाँ ल्याउँदै उँधो खन्न डिजिङ गर्नको लागि सजिलो रिले भइरहेको रहेछ यो पानी चाहिँ।
यो चाहिँ किन यो? ए भने चाहिँ घुमेको घुमै, तर यो पानी चाहिँ ल्याएर राखिएको लगाइएको
घुमे घुमे यहाँ लगाएको, फेरि यही पानी उयोले सक्सन गरेर उतै जान्छ।
उतै जाँदैछ है।
यहाँबाट सक्सन गरेर उहीँ जान्छ, उहाँबाट फेरि काम भएपछि यहीँ आउँछ। यहाँ इन्जिनियर सर पनि हुनुहुन्छ, उहाँसँग पनि अहिले तपाईँलाई म भेटाइदिन्छु।
यसरी चाहिँ काम भइरहेको रहेछ यहाँ। ल, मेसिनहरू यसरी चलिरहेको छ। प्रत्यक्ष हाम्रो नगर प्रहरीको निगरानीमा खनिँदैछ,
होल भइरहेछ यता, बोर होल भइरहेछ।
खनिँदैछ होइन त?
खनिँदैछ, उँधो यो जाँदैछ, यो यसले सर्लक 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 सर्लक।
ओहो, यो माथिबाट खिचिँदैछ।
अनि भित्रको माटो चाहिँ लेदोको रूपमा
यो माटो पनि उतैबाट ल्याएको हुँदो रहेछ है, इन्डियाबाटै।
उतै।
ए, यो माटो,
1500 रुपियाँ बोरा पर्छ अरे।
ओहो स्पेसल।
यो त सिमेन्टेड माटो।
यसरी गरिँदैछ। यो माटो किन लाउनुपर्छ? माटो किन लाउनुपर्छ?
इसमें मोटा पानी करने के लिए,
यो तपाईँको तल
के हुन्छ यहाँ?
इससे मोटा पानी होता है, इसलिए लगाता हूँ माटो।
भनेपछि यो माटो अनिवार्य लाउनुपर्छ।
हाँ, वो साइड से नहीं गिरे नहीं।
200 मिटरसम्म लाउनु पर्छ, 200 मिटरसम्म लाउनु।
हजुर, अहिले कति फिट पसिसक्यो?
अभी चालू किया है,
अघि भर्खर स्टार्ट गरे
भनेपछि लगभग कति पस्यो?
होला त्यही 3 कि 4
होगा 2-4 फुट।
3-4 फिट।
धेरै पछि
त्यो माथिबाट पाइपमा पानी आउँछ यहाँ पाइपमा होइन?
डाल डाल जल्दी जल्दी डाल।
यो कस्तो माटो हुन्छ? स्पेसल माटो?
हाँ, राजस्थान से आता है ये।
यो रेगिस्तानको, राजस्थान रेगिस्तान
यो के बालुवा त होइन नि, होइन?
बालु होइन, माटै हो।
कितना है सिल्ट मिट्टी?
रेगिस्तानको माटो, रेगिस्तानको माटो हो, चिप्लो माटो हुन्छ कि
चिप्लो?
चिप्लो हुन्छ नि। यो हातमा समात्नु यसो पानीमा
ए हो।
पानीमा यसो चिप्लो हुन्छ।
दस महानुभाव, यो अहिले यसरी चाहिँ ड्रिल गरिँदैछ। कति खन्नुपर्ने अरे यो? 200 मिटर। कत्रो पाइप पस्छ यो हो?
उधर पड़ा हो, पीछे पड़ा वो ये पड़ा है।
भनेपछि उयो हो यिनीहरू
ये डाल नहीं, काला मिट्टी आ रहा है, इसको डाल।
भित्र चाहिँ यो छ होइन? यो
तपाईँको भित्र
अभी दूसरा जाएगा, सब जाएगा इसमें, अभी नहीं जाएगा, अभी 15 दिन लगेगा कम से कम।
यिनीहरू। दस महानुभाव, उहाँले भन्नुभएको छ 17 दिन जति लाग्छ अरे अझै पनि यो खन्नका लागि। 200 मिटर गहिरो खनिँदैछ यो पानीको वेल। यो प्रदेश सरकारबाट जुन चाहिँ अहिले सुरु भएको यो अभियान, यो के अरे काम अत्यन्त गजबले भइरहेको रहेछ। यो जति खनिँदैछ अलिअलि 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 गर्दै यो चाहिँ तल झर्दो रहेछ। र यो यहाँलाई मैले देखाएँ। यो यतिखेर चाहिँ ठ्याक्कै सेउती पुलदेखि पारिपट्टि यो पहिला पुरानो पानीको वेल भएकोदेखि अलिकति मुनतिर खनिँदैछ। र जे होस्, यो अहिले प्रदेश सरकारको लगानीमा धरान खानेपानीको लागि अर्को यो योजना थपिँदैछ र यो बारेमा आज यहाँलाई म जानकारी दिइरहेको छु। र जुन चाहिँ आउँदै गर्दा बाटोको अवस्था र त्यहाँको पानीको ट्याङ्कीको अवस्थाको बारेमा पनि मैले कुराकानी गरेँ यहाँहरूलाई। र यो प्राविधिकहरू भारतबाट आइरहनु भएको रहेछ।
मजाले
अरे अभी उधर खाना बना रहा है, यहाँ मिट्टी डलवा रहा हूँ, इसमें होल हो जाएगा बढ़िया,
यसको डाल्नु।
यतिखेर हाम्रो प्राविधिक पनि आउनु भएको छ।
एक आदमी खाना बनाएर छोड्दा अरू मिट्टी डाल्ने।
यहाँ टूटेगा नहीं फिर।
यतिखेर मसँग एकजना हुनुहुन्छ। हजुर नमस्कार, यहाँको शुभ नाम?
नमस्ते, मेरो नाम मधुसूदन ढकाल, म चाहिँ चितवनबाट सर।
भनेपछि यो विशेष गरेर यो वेल गर्ने
हजुर,
ड्रिलिङको चाहिँ के हुनुहुन्छ तपाईँ, कन्स्ट्रक्सनको चाहिँ?
मलाई इन्चार्ज भन्दा नि सही नै हुन्छ।
हजुर,
अनि म चाहिँ यो कम्पनीको चाहिँ नि भनौँ न हामी दाजुभाइ छौँ, दाजुभाइको चाहिँ म भाइ।
ए श्रीमान ड्रिलिङ एन्ड कन्स्ट्रक्सन प्रणाली, यो चितवनमा छ।
एन्ड कन्स्ट्रक्सन। हजुर, यो चितवनमा चाहिँ यो श्रीमन एउटा भयो, हामीसँग दुईवटा कन्स्ट्रक्सन छ, एउटा एसएस वाटर 12 छ, यो एउटा श्रीमन छ।
हजुर, भनेपछि यो अब ड्रिल सुरु भयो होइन, यो कति मिटर गहिरो खनिँदैछ, कसरी खनिन्छ?
हजुर हजुर, यो हाम्रो चाहिँ ठेक्का 200 मिटरको सर, हामी 200 मिटर खन्छौँ।
हजुर,
अब हामी अब के अब त्यस्तो हामीलाई भनौँ न अप्ठ्यारो आइलागेन भने 200 मिटरै खन्छौँ। त्यहाँभन्दा हेरौँ अब खन्न भर्खरै आजबाट सुरु गरियो होइन, सुरु गरियो आजबाट, अब हेरौँ खन्दै जाउँ अनि के हुन्छ।
तपाईँ प्राविधिक पनि हेरिरहनु भएको छ?
सबै म आफै हेर्छु।
जस्तै यो पानी यसरी ड्रिल गरेर निकाल्नका लागि चाहिँ के के चिजहरू हेर्नुपर्छ?
अब यस्तो हो, अब यहाँ चाहिँ तपाईँहरूको अब यो एरियामा पानी छ भन्ने चाहिँ मैले हजुरहरूको यो यसो आइडिया लाउनु त हो नि।
यो यो यो
म चितवनबाट आएको मान्छे, यो यहाँ यो जोन मलाई थाहा छैन सर होइन। अनि यो जोन थाहा नभए पनि मैले यसो बोरिङहरू हेर्दाखेरि हजुरहरूको यो एरियामा पानी छ भन्ने चाहिँ मलाई सम्भावना चाहिँ छ है फेरि। अनि 200 मिटर गर्दाखेरि लगभग भन अब तपाईँको यहाँ एउटा यो भयो, अलि अगाडि एक किलोमिटर अगाडि अर्को बोरिङ छ। अनि यो मैले तिनवटा सफल गरेँ भने सायद धरानवासीहरूले चाहिँ पानी खान पाउनुहुन्छ।
तपाईँले कतिवटा खन्दै हुनुहुन्छ अब यहाँ यो पटक?
मैले तिनवटा खन्छु धरानमा, तिनवटा खन्दैछु।
यहाँदेखि मासतिर अझै पनि?
योभन्दा 1 किलो माथि अगाडि त्यो पुल छ नि, त्योभन्दा अगाडि एउटा बोरिङ छ अझै।
हजुर हजुर।
अनि मैले यो तिनवटा बोरिङ चाहिँ सफल गरिदिएँ भने सायद धरानवासीले पानीको समस्या हुँदैन मेरो विचारमा।
भनेपछि अब यो बोरिङ जुन खनिन्छ कत्रो पाइप चाहिँ पस्छ?
हाम्रो यो बोरिङमा चाहिँ हाम्रो 12 इन्ची माथि अनि 10 इन्ची तल हुन्छ सर।
भनेपछि लगभग 12 इन्चको ठुलो पाइप पो रहेछ त होइन?
12 इन्चीको ठुलो पाइप।
यो जस्तै यो भएको त होइन।
यो त हाम्रो यो 18 इन्चीको यो यसको काम चाहिँ सर हाम्रो चाहिँ नि यसलाई हामीले माथिको जुन हामीले अहिले होल गरिरहेका छौँ नि, त्यो होललाई चाहिँ नभत्कोस् भनेर अब यसलाई सपोर्टमा हाल्छौँ कि, सपोर्ट मात्रै, यसलाई भन्छन् केसिङ।
हजुर हजुर। ए फेरि पछि निकाल्ने।
यो निस्किन्छ सर लास्टमा चाहिँ।
भनेपछि अब तपाईँहरूले यो कति समयमा सक्ने गरी
मेरो एस्टिमेट त 15 दिनको सर। अब यो एउटा यो बोरिङ चाहिँ मेरो 15 दिनको हो।
यो चाहिँ अनि अर्को फेरि 15 दिन? हजुर।
अब जमिन मुनि कसैलाई पनि थाहा हुँदैन, खन्दै जाउँ कति टाइम लाग्छ, एक हप्ता पनि निस्किन सक्छु। 15 दिन चाहिँ म एस्टिमेट राखेको छु।
भनेपछि बिहान कति बजीदेखि सुरु हुन्छ काम तपाईँहरूको?
बिहान त हामी बिहानै अब त आज अब यो सुरु गर्दा अलिक ढिलो भयो, न त 4 बजीबाट सुरु भएर राति हामी 12-1 बजीसम्म गरिदिन्छौँ।
भनेपछि अहिलेसम्म तपाईँ थुप्रै ठाउँमा पो खनिसक्नुभयो है यस्तो?
सर अब यी कपाल फुलिसक्यो, दाजुले सुरु गर्नुभएको, भाइ पनि सँगै छ।
ए अब यो भनेपछि 15 दिनमा समथिङ यो सकिन्छ र अब यहाँ संरचना बन्नु पर्ला, मेसिनहरू फिट गर्नु पर्ला होइन?
हजुर हजुर हजुर।
भनेपछि 12 इन्चे पाइपमा पानी निस्किन्छ।
12 इन्च चाहिँ केसिङ भन्छ कि सर त्यसलाई, 12 इन्चको केसिङ पाइप हुन्छ।
हजुर।
अनि जस्तो हाम्रो यो बोरिङमा हजुरले यसो याद गर्नु होला, त्यहाँ चाहिँ 10 इन्चको केसिङ पाइप छ अनि 4 इन्चीको मोटर हाल्नु भयो।
अह
हाम्रो यो यही पाइपमा मोटर जाने हो। अब पानी हेरेर कति इन्चीको पानी आउँछ त्यो अनुसार अनि मोटर हाल्ने हो कि। 12 इन्ची गऱ्यो भनेर 12 इन्ची पानी चाहिँ आउने होइन, आउने होइन।
आउँदैन।
अब 12 इन्ची मैले होल गर्ने हो, 12 इन्ची केसिङ पाइप हाल्ने हो। अब त्यसमा कति पाइप आउँछ, अब 6 इन्ची आयो कि 4 इन्ची आयो कि, अनि त्यही अनुसार मोटर हाल्ने हो सर।
अब अर्को कुरा नि सर, अब यहाँले यसरी गरेर हुँदा यो जमिन मुनिको पानी कति दीर्घकालीन हुन्छ तपाईँको प्राविधिक?
हजुर एकदमै सर, यो त अब यस्तो हो, अब मैले दाजुले स्टार्ट गर्नुभएको, अहिलेसम्म दाजुले स्टार्ट गरेको बोरिङ पनि कोही बिग्रेको, अब यस्तो भवितव्यमा अब भनौँ न भुइँचालो आएर बोरिङ बिग्रियो भने त त्यो अर्कै कुरो भयो होइन, नभए दाजुले बोरिङ स्टार्ट गर्नुभएको अहिलेसम्म बोरिङ बिग्रेको कोही पनि रेकर्डै छैन सर।
अब त्यो पानीको सतह घट्न सक्छ बरु।
सतह त यस्तो हुन्छ सर, हाम्रो माथिल्लो सतह चाहिँ घट्छ, जुन हामीले कल धारा खाएको थियौँ पहिला होइन, त्यो कल धाराको माथिको त्यो लेयर हो, त्यो भनेको ठिक्रेको पानी हो। यो भनेको त समुद्री लेभलमा पानी भएपछि समुद्रको पानी एक जग झिके त समुद्र त घट्दैन, यो पानी चाहिँ दीर्घकालीन नै हो सर, 200 मिटर हो यो।
भनेपछि यो चाहिँ 200 मिटर। अब यो खासमा यो ड्रिल गर्नको लागि के के म्याटेरियलहरू चाहिँदो रहेछ? यो माटो देखेँ मैले एउटा,
हजुर अब यो माटो चाहिँ हामीले यो माटो किन युज गरिरहेको छौँ भने हामीले अब पहिला होल गर्छौँ सर, भनौँ न अब मैले अहिले स्टार्ट गरेँ, यहाँबाट 200 मिटर पहिला होल गर्छु सर, पुरै होल गरेर भ्याउँछु। त्यो होललाई नभत्कोस् भनेर चाहिँ हामीले यो इन्डियाबाट आउँछ सर, यो माटो हाम्रो नेपालमा उपलब्ध छैन।
पाइँदैन है। ओहो, के भन्छ?
यसलाई बेडनाइट भन्छ, यो राजस्थानबाट आउँछ, ग्रेनाइट भन्छ, बेडोनाइट भन्छ, यो राजस्थानबाट आउँछ सर।
हजुर, ए हजुर,
अब यसको कस्ट कति भनेर चाहिँ नसोधौँ।
बुझेँ मैले।
यो अब लगभग अब यहाँसम्म आइपुग्दाखेरि 1500 परे पनि होला भाडासाडा जोड्दाखेरि।
1500 समथिङ पर्छ बोराको भने। अँ हजुर,
अब यो माटोको काम चाहिँ के भन्दा त्यो होललाई चाहिँ हामीले चाहिँ भनौँ न अब घर बनाउँदाखेरि सिमेन्टेसन गर्छौँ नि, त्यस मैले अब यो गरिरहेको छु नि, यसमा त्यही हाल्ने हो।
चिप्ल्याउने रहेछ होइन? ए भित्तामा? ओहो
यो यहाँबाट यो घुमेर पानी गइरहेको छ, त्यो पानी चाहिँ त्यो घुम्दै जाँदाखेरि त्यसको त्यो माटो चाहिँ गएर त्यहाँ चाहिँ भनौँ न हामीले पहिला पहिला रातो माटो लिप्थ्यौँ नि घर नभत्कोस् भनेर, अब त्यसको काम हो सर यसले चाहिँ एकदम लिसाइलो।
ओहो, हजुर, यो अत्यन्त लिसाइलो माटो।
यो चाहिँ
अब तपाईँहरूले चाहिँ यो कति केमा ठेका कसरी गर्नुभएको छ?
हाम्रो ठेक्का त प्रदेश सरकारको हो सर होइन।
हजुर, कति लागत छ यो अहिले?
यसको त्यो मैले पल्टाएर हेर्नुपर्छ, मलाई ठ्याक्कै थाहा हुन्न, किनभने त्यो काम चाहिँ हाम्रो उताबाट अफिसबाट हुन्छ, म बस साइड मात्रै हेर्ने हो।
हजुर,
साइड हेर्ने भएपछि मलाई यो ठ्याक्कै यति एस्टिमेट हो यो भनेर मलाई आइडिया चाहिँ छैन। यो चाहिँ अब नहेरिकन अब हच्चा बोल्न नि भएन कतिको भनेर। मेरो तिनवटा काम हो यहाँ, तिनवटा काम मैले गर्ने हो सर।
भनेपछि तिनटै एउटै लेभल, एउटै खालको पम्प हो, उत्तिकै क्षमता हो?
यस्तो हुन्छ सर, मैले अहिले भर्खरै नै भनिहालेँ, पानी कति आउँछ हाम्रो पानी हेरेर पम्प त्यति हाल्ने हो कि।
हजुर।
हाम्रो अब यहाँ पानी 6 इन्ची आयो भने 6 इन्चीको मोटर हाल्ने, 4 इन्ची आयो भने 4 इन्चीको मोटर हाल्ने। त्यो कति बेला थाहा हुन्छ भने मैले यो खन्छु अनि अफिसबाट सर आउनुहुन्छ होइन, हाम्रो यो खानेपानी अफिस छ नि त हाम्रो, एउटा यता माथि धरानमै छ, एउटा हाम्रो यहाँ इटरीमा त्यो छ नि, हो उहाँहरू आउनुहुन्छ, यो नाप्नुहुन्छ अनि उहाँहरूले चाहिँ जाली यो ठाउँमा हाल्ने भनेर मलाई एउटा इस्टिमेट दिनुहुन्छ होइन।
ओहो।
त्यसलाई हामी लोरिङ भन्छौँ, पाइप हाल्ने कामलाई, केसिङ पाइप हाल्ने कामलाई लोरिङ भन्छौँ। त्यो हालिसकेर अनि जब हामीले कम्प्रेसर गर्छौँ, कम्प्रेसर भनेको अब जुन अब मैले यो पाइप हालिसकेपछि त्यो अब जुन माटोहरू मैले हालिरहेको छु नि त्यसलाई वास गरेर साफ गर्ने काम गर्छ कि त्यसले। त्यो साफ गर्दाखेरि पानी कति आउँछ भनेर त्यो बेला हामीलाई बल्ल आइडिया हुन्छ।
भनेपछि अब यो हिसाबमा काम गरिरहनु भएको छ।
हजुर
लगभग तपाईँको टार्गेट तिनवटाको चाहिँ अब 15-45 दिनको कुरा समथिङ होइन, 2 महिनामा सिद्ध्याउने भनौँ न होइन, त्यो योजनाका साथ लागिरहनु भएको छ।
हजुर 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 एकदम एकदम हजुर एकदम एकदम।
आज सुरु भयो ड्रिल चाहिँ आजदेखि सुरु भनेपछि अब श्रीमान ड्रिलिङ कन्स्ट्रक्सन प्रणालीको हो यो होइन, भरतपुर चितवन
आजबाट सुरु गरेको, आजबाट सुरु गरेको। हजुर, श्रीमान ड्रिलिङ भनेको यो भरतपुर अफिस, भरतपुर घर चाहिँ हामी बस्ने चाहिँ गैँडाकोट फेरि। हजुर, पारी पारी पुल पारी।
गैँडाकोट पारी, अझै नारायणी पारी। हजुर।
हजुर।
भनेपछि यो अब लगभग 2 महिनामा सकेर हस्तान्तरण गर्ने योजना। यो अब यो यता संरचना त तपाईँहरूको होइन, ड्रिल मात्रै हो।
होइन सर, मेरो ड्रिल मात्रै हो, ड्रिल मात्रै मेरो हो। ड्रिल यहाँ भएपछि चाहिँ हजुरहरूको मैले देखिसकेको संरचना यहाँ छ, पाइप निस्किहाल्छ, मोटर हाल्ने र त्यही संरचनामा जोइन गर्ने हो कि जस्तो लाग्छ मलाई चाहिँ।
ए त्यो पनि सहज यो ए अह
सहज देखेको छु मैले त। लाइन पनि अब तपाईँको यहीँ छ, लाइन पनि तपाईँहरूलाई टेन्सन भएन, छँदैछ त्यहाँ। अनि लाइन र त्यो यहाँ यो र त्यो बोरिङमा दुईवटा मात्रै साइड हेरेको छु, तेस्रो हेरेँ होइन मैले।
हजुर,
त्यो दोस्रोमा चाहिँ तपाईँहरूको त मैले गर्ने बित्तिकै पानी एकदम चाहिँ सञ्चालन भइहाल्छ यहाँबाट।
यो सुरु हुने बित्तिकै होइन।
एकदमै
अब अर्को कुरा चाहिँ जस्तै यो तपाईँले 3वटा खन्दै हुनुहुन्छ, ड्रिल गर्दै हुनुहुन्छ, यही लेभलको 200 मिटर हुन्छ कि अरू चाहिँ अलिक 200 माथि पनि 200 नै भेट्छ?
हजुर, सबै 200 मिटरको, सबै 200 मिटरको। जुन मैले तिनवटा गर्दैछु सबै 200 मिटरकै हुन्छ।
हस्, तपाईँसँग फेरि अपडेट हुनेछ, जोडिनै रहनेछ। हस्, धन्यवाद।
हस् सर, हस् सर, नमस्ते। हस्।
दर्शक महानुभाव, मधुसूदन ढकाल जो उहाँ हुनुहुन्छ, उहाँसँग चाहिँ कुराकानी गरेँ मैले। यो प्राविधिक रूपमा उहाँले धेरै कुराहरू गर्नुभयो र यो माटोको बारेमा पनि मैले कुरा गरेँ। यो माटो चाहिँ रेगिस्तानको भनेर भनिएको छ। यो अत्यन्त लिसाइलो माटो हुँदो रहेछ र यो यसरी चाहिँ उहाँले यो माटो चाहिँ किन चाहिन्छ भन्ने कुरा मैले यहाँलाई जानकारी गराइरहेँ। उहाँले भनिहाल्नुभयो, मैले भन्नु पर्दैन, किनभने यो 50 केजीको प्याक हुँदो रहेछ। यो 5 वर्ष भनेर यहाँ एउटा गरेको छ भने युज नो होक्स भनेर भनिएको छ। यो अत्यन्त गजबको माटो रहेछ र यो मासतिरपट्टि नै चाहिँ अरू खानेपानीको चाहिँ वेल भएको हुनाले चाहिँ यो ठाउँमा त्यस्तो संरचना बनाउन जरुरी पनि नदेखिएको भनेर भनिएको छ। सायद मलाई लाग्छ त्यो पनि हुनसक्छ। र यसरी चाहिँ श्रीमान ड्रिलिङ एन्ड कन्स्ट्रक्सन प्रणाली भरतपुर चितवनबाट यो टोली आएर चाहिँ ठेक्का, प्रदेश सरकारको ठेक्कामा चाहिँ अहिले यो खनिँदैछ, ड्रिल गरिँदैछ, पानी यसरी निकालिँदैछ। दर्शक महानुभाव, यो बारेमा मैले यहाँलाई आज जानकारी दिइरहेको छु। यो 15 दिनमा यहाँ सक्ने गरी 3वटा वेल खनिँदो रहेछ। 3वटा वेलको लागि चाहिँ तपाईँको कस्तो छ भने लगभग 2 महिनामा सक्ने गरी उहाँहरूको प्रोजेक्ट अगाडि बढाइँदैछ। दर्शक महानुभाव, यहाँ देखिरहनु भएको छ। यहाँसम्म मलाई ल्याइ पुर्याउनु भयो हाम्रो विष्णु कोइराला नगर प्रहरी प्रमुख हुनुहुन्छ।
हजुर
हजुर सर, अब यो चाहिँ यसरी ड्रिल भइरहेको छ, नगर प्रहरीले नै सुरक्षा दिइरहेको छ होइन, भनेपछि अब यो 3वटा वेल रहेछ होइन?
हजुर हो हजुर हजुर, तिनवटा वेल।
अब यो कहाँनिर रहेछ यो अर्को मासतिर चाहिँ?
त्यो चाहिँ फिक्स गरेको छैन, एकचोटि फेरि उ गरेर एरिया स्टडी गरेर मात्रै निचोड निस्किनेछ मासतिरको चाहिँ।
हजुर,
यो चाहिँ अब काम सुरु भएको देखिहाल्नु हो। यो चाहिँ अब आज हिजोदेखि गरेको छ, काम लगातार भइरहेको छ। यसको अरू प्राविधिक पक्षहरू त मलाई पनि धेरै थाहा छैन। जे होस् यिनीहरूले एक महिनाभित्रमा पानी चाहिँ
यो 15 दिनमा सम्पन्न गर्ने, 3वटाको 45 दिनमा सिद्ध्याउने योजना रहेछ उहाँहरूको
यो योजना 45 दिन 15 दिने योजना हो क्या।
रहेछ,
त्यस्तो छ उहाँहरूको चाहिँ 45 दिनभित्र तिनवटा वेल खनेर पानी चाहिँ हामी दिन सक्छौँ भन्ने टाइपको उहाँहरूको चाहिँ त्यो इन्टेन्सन छ।
त्यो पनि 12 इन्चको पाइपमा।
12 इन्चको पाइप
ओहो, यो प्रदेश सरकारको योजना होइन सर?
प्रदेश सरकारको योजना।
कति रहेछ यो?
सब एक्ज्याक्ट थाहा छैन मलाई, 3-4 करोड जस्तो लाग्छ। 4 करोडको योजना होला यो।
4 है। अब यो बाटो पानी गयो भने धरानमा कतिको सहज होला पानी, खानेपानी तपाईँलाई के लाग्छ?
अब 3-4 चारवटा वेल फेरि थपिनु र यसभरिको पानी गयो भनेदेखि त वालछेल हुनुपर्ने हो।
अहिले तपाईँको कतिवटा सञ्चालनमा छन् हाम्रो?
चारवटा 8वटा वेल हुन्छ नि त।
4वटा, फेरि 8वटा वेल हुने भयो। भनेपछि यो अत्यन्त चाहिँ धरानवासीको लागि खुसीको खबर हो यो।
एकदमै।
र हुन त अब यो भुमिगत पानी दीर्घकालीन त नहोला होइन, भोलि लेभल सुक्ने केही कुरा
सर्फेस लेभल उँधो घट्दै जान्छ भन्ने चाहिँ सुनिएको छ होइन।
हजुर।
प्राविधिक पक्ष त अब इन्जिनियर टिमलाई मात्रै थाहा हुन्छ, तैपनि अब हामीले बुझ्दा पनि यो विश्व प्रकृति नै अब पृथ्वी नै तातिरहेको देख्दा क्या, पृथ्वी नै तातिरहेको, ब्रह्माण्ड नै तातिरहेको, पृथ्वीको तापमान चाहिँ बढिरहेको देख्दाखेरि चाहिँ पानी उँधो लेयर चाहिँ घट्दै नै गइ नै राखेको छ होला भने मैले पनि त फिल गर्छु क्या। किनभने अहिले प्राकृतिक उहरू पनि ज्यादा भइरहेछ नि त होइन। ऊ भूकम्प गइरहेछ, सुनामी गइरहेछ दुनियाँ ठाउँमा,
अब कहिले पानी नपर्ने मरुभूमिमा पानी परेर भेलबाडी होइन।
मारी र त भेलबाडी त्यत्रो भइरहेछ दुबईमा हेर्नु न, त्यस्तो भइरहेछ। अब पृथ्वी धेरै तातिरहेछ, अब कुन दिन कहाँ कहिले चाहिँ भूकम्प जान्छ भन्ने पनि कुराहरू आइरहेछ होइन।
हो,
यस्ता कुराहरूले गर्दाखेरि जे होस् अब भएसम्म पानी छिटै सञ्चालनमा आउने देखियो। यो काम सक्सेस भयो भने
धरानमा खानेपानीको दीर्घकालीन समस्या समाधान भनेको चाहिँ सप्तकोशी नदी नै हो होइन, त्यो बाहेक अरू विकल्प छैन।
देखिएन।
तर यो पनि एउटा जुन एउटा
वैकल्पिक अहिले उसका लागि यो पनि हो
भनेपछि 45 दिनमा सकिने गरी काम भएको छ। यहाँहरूको निगरानी निरन्तर रहिरहेछ।
एकदमै।
हस्, धन्यवाद विष्णु सर।
हस्।
दर्शक महानुभाव, म आज यहाँलाई विशेष गरेर चाहिँ धरानको नयाँ खानेपानी वेल खनिँदैछ जुन चाहिँ प्रदेश सरकारको सहयोगमा, र यो बारेमा एकछिन बजेट र तथ्याङ्क त मैले यहाँलाई भन्न सकिनँ किनभने म यहाँ बुझ्नेछु हाम्रो राजु पोखरेल सरसँग। यहाँ मेरो पछाडि देखिरहनु भएको छ यो चितवनबाट आएको यो ड्रिल गर्ने कम्पनी रहेछ, यसले अहिले खनिरहेको छ धमाधम। यसबारेमा अब म निरन्तर यहाँहरू समक्ष अपडेट दिइरहनेछु। यसबारेमा यहाँहरूले सधैँ सधैँ तपाईँले हेर्न सक्नुहुनेछ भन्दै हामीलाई अन्तिमसम्म हेरिदिनु भयो। आज खुसीको खबर सेयर गरेँ यहाँहरूलाई भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।